नमस्ते, म प्रकाश, यस ग्रिन लाइफ सेफ्टी सोलुसनको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। आज यो भिडियो बनाउनको उद्देश्य भनेको तपाईहरुलाई धेरै कन्फ्युज हुन सक्छ नेबोसको बारेमा, नेबोस आइजिसीको बारेमा, अनि नेबोस नेपालबाट गर्न सकिन्छ कि सकिँदैन, आइओएसएच नेपालबाट गर्न सकिन्छ कि सकिँदैन, अनि यो कोर्स गर्दाखेरि फी कति लाग्छ, समय कति लाग्छ, अनि यसको इक्जाम फर्मेट कस्तो हुन्छ, कुन कुन ब्याकग्राउन्डबाट आएको मान्छेले चाहिँ आइजिसी गर्न पाउने हो, कुन ब्याकग्राउन्डकोले आइजिसी गर्न नपाउने हो, र यी लगायतका तपाईहरुलाई धेरैबाट नेपालबाट गर्न सकिन्छ कि सकिँदैन, नेपालमा चाहिँ गर्दाखेरि चाहिँ कुन चाहिँ लर्निङ पार्टनरसँग चाहिँ जाने, को चाहिँ भरपर्दो लर्निङ पार्टनर छ, फी कति लाग्छ, यी र यस्ता क्वेसनहरूको चाहिँ म आज तपाईहरुलाई जानकारी गराउनेछु। र जानकारी गराउनुभन्दा पहिला तपाईहरुले हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस् र सेयर गर्न पनि नभुल्नुहोस्। र केही तपाईहरुलाई हामीलाई केही कुराको हामीले परिवर्तन गर्नुपर्ने छ, कुनै कुराको चाहिँ तपाईहरुलाई एडभाइस चाहिएको छ भने प्लिज कमेन्ट गर्न नभुल्नुहोस्। र आज चाहिँ म मुख्य विषयवस्तुतिर जान चाहन्छु। पहिलो कुरो, नेपालबाट आइजिसी, नेबोस आइजिसी गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा नेपालबाट नेबोस आइजिसी अभियसली गर्न सकिन्छ र त्यसको लागि तपाईहरुले ग्रिन लाइफ सेफ्टी सोलुसन जो सुविधानगर कोटेश्वरमा इस्टाब्लिस भएको छ, तपाईहरुले यसको लागि ग्रिन लाइफ सेफ्टी सोलुसनको अफिसियल वेबसाइट greenlifesafetysolution.com मा गएर पनि तपाईले मेसेज गर्न सक्नुहुन्छ, अथवा चाहिँ ग्रिन लाइफ सेफ्टी सोलुसनको अफिसियल फेसबुक पेज facebook.com/greenlifesafetysolution र यो युट्युब च्यानलबाट पनि तपाईहरुले कमेन्टमा आफ्नो नाम, ठेगाना अथवा नम्बरहरू अथवा हामीलाई मेल गर्न सक्नुहुनेछ। र नेपालबाट नेबोस आइजिसी, आइडिआइपी, आइडिआइपी भनेको इन्टरनेसनल डिप्लोमा, आइओएसएच जस्ता कोर्सहरू लिन सकिन्छ कि सकिँदैन भन्दाखेरि मजाले लिन सकिन्छ। त्यसैको लागि त तपाईहरुको लागि नै हामी हाजिर छौँ। कृपया हामीसँग कनेक्ट हुने र हामीलाई सेवा गर्ने मौका दिनुहोला। अर्को कुरो भनेको यो कोर्स गर्न आइजिसी, आइडिआइपी र आइओएसएच कोर्स गर्न कति टाइम लाग्छ र फी कति लाग्छ भन्ने तपाईहरुलाई शङ्का हुनसक्छ। नेबोस आइजिसी गर्दाखेरि हामीले एक महिनाको चाहिँ हामीले टाइम राखेका छौँ र एक महिनापछि तपाईँको इक्जाम हुन्छ, जुन अगस्त 4 मा हुन्छ र यसको रिजल्ट अक्टोबर 14 मा आउँछ 2021 मा है। र इन्टरनेसनल डिप्लोमा गर्दाखेरि टाइम ड्युरेसन 6 हुन्छ। प्रत्येक वर्षको जनवरी अथवा चाहिँ जुलाईमा प्रत्येक वर्षको तपाईले दुई पटक इक्जाम एटेन्ड गर्न सक्नुहुन्छ इन्टरनेसनल डिप्लोमाको लागि। यसको फी भनेको अलि महँगो नै छ। यसको लागि चाहिँ तपाईले पहिला आइजिसी गर्नुपर्ने हुन्छ, त्यसपछि हामी यसको फीको बारेमा जाउँला। इन्टरनेसनल डिप्लोमाको लागि चाहिँ आइजिसीको लागि चाहिँ यसको फी भनेको एराउन्ड 75,000सम्म पर्न आउँछ एराउन्ड। र तपाईले यो भिडियो चाहिँ हेरेर आउनुभएको छ भने यसमा चाहिँ तपाईहरुलाई हामीले केही सर्टेन एमाउन्ट चाहिँ हामीले डिस्काउन्ट गर्न सक्छौँ। र अर्को कुरो, नेपालमा आइजिसी गर्नको लागि भरपर्दो चाहिँ लर्निङ पार्टनर अथवा कोर्स प्रोभाइडर को हुनसक्छ त भन्दाखेरि नेपालमा अहिलेसम्म भरपर्दो कोर्स प्रोभाइडरहरू अहिलेसम्म छैनन् र हामी नै पहिलो र एकमात्रै लर्निङ पार्टनर हौँ, जुन तपाईहरुले हेर्न सक्नुहुनेछ नेपालको वेबसाइटमा। नेपालीहरूको नेपालमा सेफ्टी अफिसर, ट्रेनर गर्ने छ कि छैन, आइजिसी कोर्स गराउँछ कि गराउँदैन, यी लगायतका अरू अकुपेसनल हेल्थ सेफ्टी रिलेटेड कोर्सहरू गराउने अरू लर्निङ पार्टनरहरू छ कि छैनन् र तिनीहरूको चाहिँ अवस्था के कस्तो छ तपाईहरुले पनि अहिलेको जमाना, यस इन्टरनेटको जमानामा स्मार्टफोन तपाईँको हातमा छ, तपाईले हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को यो कोर्स गर्नलाई कुन कुन ब्याकग्राउन्ड भएको मान्छे चाहिन्छ, अनि योग्यता के के चाहिन्छ, अनि उमेरको हदबन्दी लाग्छ कि लाग्दैन भन्ने तपाईलाई हुनसक्छ। तपाईँ जुनसुकै ब्याकग्राउन्डको भए पनि तपाईले यो कोर्स लिन पाउनुहुनेछ र यसमा उमेरको हदबन्दी छैन। अनि यसको इक्जाम फर्मेट कस्तो हुन्छ भन्दाखेरि इन्टरनेसनल जनरल सर्टिफिकेट जुन नेबोस आइजिसीको हो, अहिले जुन 2020 भन्दा अगाडि चाहिँ तपाईँले ब्रिटिस काउन्सिलमा अथवा ब्रिटिस काउन्सिलले तोकेको भेन्यूमा चाहिँ तपाईँले गएर रिटन पेपर लेख्नु पर्थ्यो, जुन तिनवटा पेपर हुन्थ्यो, दुईवटा रिटन पेपर लेखेर एउटा चाहिँ एसेसमेन्ट बुझाउनु पर्थ्यो भने अहिले जब यो कोरोना आइसकेपछि चाहिँ नेबोसले चाहिँ इन्टरनेसनल जनरल सर्टिफिकेटको तिनवटा पेपरमध्ये अहिले दुईवटा पेपर मात्रै बनाएको छ। त्यो मध्येमा एउटा पेपर चाहिँ तपाईँले लेखेर अथवा चाहिँ कम्प्युटरमा टाइप गरेर 24 आवरभित्र चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ र एउटा एसेसमेन्ट गर्नुपर्ने हुन्छ, जसलाई अहिले नेबोसले open book format, OBE format अथवा ओपन बुक एक्जामिनेसन भनेर उसले तोकेको छ। तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। अनि अर्को आइओएसएच भनेको त्यसको पनि अनलाइन ओबिई फर्मेटमा इक्जाम हुन्छ, जुन एक हप्ताको कोर्स हो। यसको एराउन्ड फी भनेको 20देखि 25,000सम्म तपाईँले लिन सक्नुहुन्छ। र यो भिडियो तपाईँले हेरेर आउनुभएको छ भने हामीले आइओएसएसको चाहिँ कोर्सहरूमा पनि हामीले तपाईँलाई सर्टेन एमाउन्ट हामीले डिस्काउन्ट दिनेछु। र इक्जाम कहिले हुन्छ भन्ने प्रश्नमा अब हामीले चाहिँ अगस्त 4को लागि चाहिँ हामीले एडमिसन सुरु गरिसकेका छौँ। त्यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्नुहोला अथवा चाहिँ स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अगस्त 4मा हुन्छ, अक्टोबर 6मा हुन्छ र डिसेम्बर 2021, 2022को डिसेम्बर 1मा हुन्छ। अगस्त 4मा भएको इक्जामको चाहिँ अक्टोबर 14मा चाहिँ रिजल्ट आउनेछ र अक्टोबर 6मा भएको इक्जामको चाहिँ डिसेम्बर 15मा र डिसेम्बर 1मा इक्जाम भएकोलाई चाहिँ फेब्रुअरी 18, 2022मा चाहिँ रिजल्ट आउनेछ। र यो भयो, तपाईँहरूलाई आज मैले यही कुराको जानकारी दिएँ। तपाईँलाई कुनै कुराको चाहिँ शङ्का लागेको छ भने कृपया कमेन्ट गर्नुहोला, तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँलाई मन पर्यो भने लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र हामीलाई नेक्स्ट भिडियो तपाईँहरूलाई हेर्नको लागि कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।